A little here.
केही यहाँ, थोरै यहाँ, केही चर्च अन्त, केही चर्च अन्त फेरि, अनि फेरि केही चर्च अन्त,
A little over here. A little over here. A little over here. And this grows.
अनि यो बढ्छ, अर्को चर्च बढ्छ, अर्को चर्च बढ्छ,
And this grows. And this grows. And from this one goes more.
अनि त्यहाँबाट बढेर फेरि अन्त जान्छ,
And from this one goes more.
अनि त्यहाँबाट बढेर अन्त जान्छ,
And from this one goes more.
अनि त्यहाँबाट बढेर अन्त जान्छ, अनि यहाँबाट बढेर अन्त जान्छ, अनि तिनीहरू बढ्छन्, अनि तिनीहरू बढ्छन्, अनि तिनीहरू बढ्छन्,
And from this one goes more. And they grow. And they grow. And they grow. And then from them go more.
अनि त्यहाँबाट फेरि बढ्दै अन्त जान्छ, त्यहाँबाट बढ्दै फेरि अन्त आउँछ।
And from them go more. Raise up your eyes.
तपाईँको आँखा उठाउनुहोस्, तपाईँको आँखा माथि उठाउनुहोस्,
Lift up your eyes. And be willing to see what God sees.
आफ्नो हेर्ने इच्छा राख्नुहोस्, हेर्नुहोस्, टाढा टाढासम्म हेर्नुहोस्।
Because if you can see it, you can have it.
तपाईँले हेर्नुभयो, देख्नुभयो भने त्यो प्राप्त गर्नुहुनेछ।
Who knows this man?
उहाँलाई चिन्ने को हुनुहुन्छ?
Am I speaking truth?
उहाँले के सही बोल्नु भएको हो? उहाँले देख्न सक्नुहुन्छ?
Hallelujah. Hallelujah. God bless you. Oh, bless the Lord, bless the Lord, bless the Lord.
हो, परमेश्वरलाई आशिष भएको होस्, परमेश्वरलाई आशिष भएको होस्, परमेश्वरले आशिष दिनुभएको होस्।
Bless the Lord, bless the Lord, bless the Lord. God can depend on you.
परमेश्वर तपाईँमा निर्भर गर्न सक्नुहुन्छ।
God wants you to know I can depend on you.
अनि परमेश्वरले यही भन्नुहुन्छ, म तपाईँमा निर्भर गर्न सक्छु, तपाईँ निर्भर हुनुहुन्छ।
You have proven to me that I can depend on you.
तपाईँले प्रमाणित गर्नुभएको छ परमेश्वर तपाईँ निर्भर गर्न सक्नुहुन्छ।
And the people I can depend on, I can give much responsibility.
अनि जसलाई मैले विश्वास गर्छु उसलाई अझ बढी गरेर दिन सक्छु मैले भनेर भन्नुहुन्छ।
I see you standing before the Father at the end of time,
मैले देखेँ तपाईँ परमेश्वरको पिताको अगाडि उभिँदै हुनुहुन्छ।
and I see him saying, well done, good and faithful servant.
धन्यवाद मेरो असल दास, तैँले ठिक गरिस्, अब मसँग आनन्द मना।
Well done, good and faithful servant.
अनि धन्यवाद त विश्वासिलो मेरो दास, धन्यवाद, Good गरिस्, तैँले राम्रो गरिस्, अब त मसँग आनन्द मनाएर आफ्नो परिणाम इनाम।
Well done, good and faithful servant. Enter into your reward. Hallelujah.
Hallelujah.
Now, you may not find much reward here on earth,
अब यहाँ पृथ्वीमा तपाईँले सायद प्रशस्त रूपमा धेरै नपाउनु भएको होला,
but your reward is great in heaven.
तर स्वर्गमा तपाईँको इनाम ठुलो छ।
You have a pen, a pencil.
एउटा पेन छ हामीसँग यहाँ,
Here's right here. Look at this wall.
अब यो पर्खाललाई हेर्नुहोस्, भित्तालाई, अनि माथि सिलिङमा हेर्नुहोस्, अनि भुइँमा हेरौँ।
Look at the ceiling. Look at the floor. Let's call this room eternity.
मानौ यो चाहिँ अब स्वर्गमा अनन्त हो ठाउँ हो, अनन्तको ठाउँ।
It goes on and on and on.
अब यसो हेर्दा सबै ठाउँमा खुला आनन्द।
You see this dot right here?
त्यहाँ एउटा सानो पोइन्ट देखिन्छ त,
That is your life.
हाम्रो जीवन यस्तै छ।
In comparison to eternity, this is your life.
अनन्तको जीवन हेर्दा हाम्रो जीवन चाहिँ त्यस्तै सानो एउटा थोप्ला जस्तै छ।
You cannot take your money to heaven.
अनि हामीले आफ्नो पैसा स्वर्गमा लान सक्दैनौँ,
You cannot take your jewels to heaven.
हाम्रो गरगहनाहरू स्वर्गमा लान सक्दैनौँ,
You cannot take your clothes to heaven.
हाम्रो लुगाहरू स्वर्गमा लान सक्दैनौँ,
You cannot take any of your possessions to heaven.
हामीले पाएका सबै केही कुराहरू सबै स्वर्गमा लान सक्दैनौँ।
The only thing you will take to heaven is one thing.
हामीले स्वर्गमा लाने एउटै मात्र कुरा छ, हामीले मानिसहरूलाई चाहिँ लान सक्छौँ।
People. People.
मानिसहरूलाई हामीले त्यहाँसम्म डोर्याउन सक्छौँ।
I am a kingdom businessman.
म परमेश्वरको राज्यको एउटा व्यापारी हुँ,
And God's business is people.
अनि परमेश्वरको व्यापार चाहिँ मानिसहरू हुन्।
Because that's the only thing he can have in heaven.
त्यही मात्रै कुरा हो, मानिसहरू हामी परमेश्वरले स्वर्गमा लान सक्ने।
Great is your reward.
तपाईँको इनाम प्रशस्त छ।
Hallelujah. I see it happening. I see it happening. Glory to God. Glory to God.
परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई महिमा भएको होस्, परमेश्वरलाई महिमा भएको होस्।
Glory to God. Glory to God. Hallelujah.
Hallelujah.
What do you want?
तपाईँलाई के चाहिएको छ?
Don't give me a Christian answer.
Christian उत्तर नदिनुहोस्, तपाईँलाई चाहिएको चाहिँ के हो त्यो भन्नुहोस्।
What do you want?
के चाहिएको? जिजस?
खाँचो भएको कुरा भन्नु।
जिजस चाहिएको हो?
हजुर।
You want Jesus.
I said, don't give me a Christian answer.
यो त क्रिस्चियनले भनेको उत्तर हो, त्यस्तो तर चाहिएको कुरा चाहिँ
Don't get religious on me.
मसँग तपाईँ धर्मी भएर मलाई यसो तपाईँ दिनुहोस् भनिरहनु पर्दैन।
What do you want?
के छ चाहिएको खाँचो भएको कुरा के छ?
Stand over here till you can tell me.
अनि त्यहाँ एकछिन उभिएर सोच्नुहोस् तपाईँलाई खाँचो भएको कुरा के हो।
If you want a motorcycle, then tell me you want a motorcycle. If you want a church building, tell me you want a church building.
Motorcycle चाहियो भने मलाई motorcycle, church भवन चाहियो चर्च भवन चाहियो,
If you want a wife, tell me you want a wife.
श्रीमती चाहियो हो भने श्रीमती चाहियो भन्नुहोस्।
If you want a child, tell me you want a child.
कि बच्चा भएको छैन भने बच्चा चाहिएको,
What do you want? It's a simple question.
के चाहिएको भनेको सानो प्रश्न।
Do not get religious on me.
अनि त्यसो धार्मिक उत्तर दिनु पर्दैन, म परमेश्वरलाई धार्मिक कुरा दिनु पर्दैन।
Don't get religious on God. He wants Jesus. He already has Jesus.
अनि येशू ख्रीष्ट अलरेडी त उहाँले
He's asking for something God already gave him.
परमेश्वरले दिइसक्नु भएको कुरा किन माग्नुहुन्छ फेरि?
What?
के चाहियो? के चाहियो?
Oh my God. Next. What do you want?
के चाहियो?
Stand over here. Come here. What do you want?
के चाहियो भाइ?
मेरो चाहिँ अब बिहे गरेको चाहिँ 2 वर्ष लगभग 1 वर्ष परिवार, अब छोराछोरी प्लान भइरहेको तर पनि भइरहेको छैन त्यो।
He became married for 2 years, now he wants child. तपाईँ श्रीमती आउनुहुन्छ, आउनु भएको छ?
यहाँ हुनु घरमा हुनुहुन्छ।
She's in home.
In the name of Jesus. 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 Let us know when the child is born.
बच्चा पाएपछि खबर दिनुहोस्।
Wait a minute. Wait a minute.
Photo खिच्नु।
Yeah, okay. Hallelujah. What do you want?
के चाहियो?
मेरो घर बेच्नु छ।
You want to sell his home.
Wants to sell your home? You want to find a buyer.
अब तपाईँले किन्ने मान्छे खोज्नु पर्यो,
हजुर।
And you want to get a good price.
अनि राम्रो पैसा पनि चाहियो।
I mean, you could sell your home for a little bit of money.
अब थोरै पैसा पनि बेच्न सकिन्छ। एउटा कुरा के राम्रो पैसा चाहिएको हो त?
But you want to sell for a
राम्रो पैसा चाहियो।
High price.
high price. What do you want?
तपाईँलाई के चाहियो?
You ought to be able to go through life and know what you want.
अनि हामीलाई के चाहिएको हो अगाडि लाइफमा बढ्दै जाँदा जान्नुपर्ने हुन्छ।
Because that helps give purpose and direction to your life.
त्यसले हामीलाई जीवनको उद्देश्य, इच्छा, योजनाहरू दिन सहायता गर्छ।
If you don't know what you want,
यदि हामीलाई के चाहिएको थाहा छैन भने
then you just go through life
जीवन जस्तो चलिरहेको छ केही आनन्द जे भयो,
like a feather in the air.
अनि बाहिर हावा उडाएको पत्कर जस्तै
The wind will just take you wherever it wants to take you.
हावाले जता लग्यो फेरि त्यही गयो, जता लग्यो फेरि त्यही गयो।
But when you have purpose, you have direction.
जब हामीसँग एउटा उद्देश्य हुन्छ अनि हामीलाई त्यो बाटो पनि अगाडि जाने बाटो पनि थाहा हुन्छ।
If you don't know what you want, then how are you going to pray and ask God for what you want?
के चाहिएको भनेर थाहा छैन भने कसरी परमेश्वरको अगाडि गएर मलाई चाहियो भनेर प्रार्थना गर्ने माग्ने त? अब
It doesn't work.
त्यसले काम गर्न सक्दैन। त्यसरी त
The blue shirt.
निलो लगाउने बिचबाट आउनुहोस् न,
Yes. Yes, stop right there.
त्यहीँ बस्नुहोस्।
You know what you want.
तपाईँलाई थाहा छ के चाहियो भने? तपाईँलाई थाहा छ है पहिलेदेखि के चाहियो भनेर?
मलाई थाहा छ।
थाहा छ, थाहा छ के चाहियो भनेर?
What do you want?
के चाहियो तपाईँलाई त्यो भनिदिनुहोस् त प्याट्टै।
अनन्त जीवन।
Eternal life.
Eternal life? Let me pray with you so that you can receive Jesus.
येशू ख्रीष्टलाई तपाईँले प्रार्थना गर्दै गर्दा येशू ख्रीष्टले दिइसक्नु भयो त अनन्त जीवन त।
Because when you receive Jesus, you will have eternal life.
येशू ख्रीष्ट पाउने बित्तिकै अनन्त जीवन पाइयो। अब चाहिएको चाहिँ के हो?
Have you received Jesus?
येशू ख्रीष्ट पाइसक्नु भयो तपाईँले?
पाइसकेँ।
यस।
Then you already have eternal life.
अनि त्यसपछि त अनन्त जीवन पाइसक्नु भयो।
तर हामी खोजिरहेको छौँ, हामी mistake, हामीले mistake गर्छ।
But I'm making mistake. I'm still looking. I'm missing mistake.
Who are you people?
तपाईँहरू सबै ध्यान दिनुहोस् त,
What do you want?
के चाहिएको छ तपाईँलाई? अर्को यहाँ संसारमा भएको कुरा चाहिँ के चाहिएको?
मलाई त अब के चाहिएको छ भने अब छोराछोरीको बिहा हुनु पर्छ।
Get married. If I still that they are children, they want to get married now.
He wants
Get married.
to get married, or he wants his children to get married?
Children. Yeah, to get married. The children live together. That's what he really wants.
How many children?
कतिजना छन् बालबच्चा?
मेरो तिनजना,
3.
3.
2 sons 1 daughter,
2 son, 1 daughter. Okay.
How old are they?
तपाईँ कति वर्ष हुनुभयो?
51 years, 20, 51, 50 years.
51. 51 years.
No, how old are his children?
अनि बच्चा चाहिँ कति वर्ष, कति कति वर्षका छन्?
बच्चाहरू एकजना ठुलो चाहिँ 28 वर्ष,
Elder one 28 and then
Mm-hmm.
अनि 26 वर्ष,
26,
Mm-hmm.
अनि 24 वर्ष।
24, 28, 26, 24.
Do you pray in tongues yet?
तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ?
गर्छु।
यस।
Say, Holy Spirit, help me pray for the people that they will marry.
परमेश्वर मलाई सहायता गरिदिनुहोस् पवित्र आत्मा प्रार्थना गर्नलाई, ताकि उनीहरूले बिहा गर्न सकुन्, छोराछोरीले बिहा गर्न सकुन्।
Bring them together.
तिनीहरूलाई साथमा ल्याउनुहोस्
Put a witness in their hearts,
अनि उनीहरूकोमा साक्षी राख्नुहोस् उनीहरूको हृदयमा,
and then bind them together.
अनि तिनीहरूलाई साथ साथमा लिएर हिँड्नुहोस्।
And then you pray in tongues.
अनि तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्।
Pray in tongues.
अनि साथमा राखेर उनीहरूलाई राखेर अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्, अन्य भाषामा प्रार्थना गर्नुहोस्।
Pray in tongues. Pray in tongues. Okay, he wants people for his children to marry.
उहाँले चाहिँ आफ्नो बालबच्चाको बिहा भएको देख्न चाहनुभयो, विवाह हुनु पऱ्यो भन्नुभयो।
When my children were growing up,
जब मेरो बालबच्चाहरू हुर्किरहेका थिए,
every day when my wife would take them to school,
प्रत्येक दिन मेरो श्रीमतीले उनीहरूलाई स्कुल लानुहुन्थ्यो
she would teach them the Word of God.
अनि उनीहरूलाई परमेश्वरको वचनहरू सिकाउनुहुन्थ्यो।
And then when she was coming back home,
अनि जब स्कुलबाट घरमा ल्याउनुहुन्थ्यो
she would pray for the people that they would marry.
अनि कोसँग विवाह हुने हो त्यो पनि प्रार्थना गरिदिइराख्नुहुन्थ्यो त्यही बेलादेखि नै,
Every day.
प्रत्येक दिन, प्रत्येक दिन।
Every day. Now they are young.
अब तिनीहरू अलिक जवान भए,
They are not old enough to marry yet,
अब बिहा गर्ने बेला त भइसकेको थिएन,
but she's praying for the people that they will marry.
तर मेरो श्रीमतीले कोसँग बिहा हुने तिनीहरूलाई पनि प्रार्थना गरिराख्नुहुन्थ्यो।
Then each of them got married.
अनि जब तिनीहरूले सबैले बिहा गरे,
I have 3 children.
मसँग 3जना बालबच्चा छन्, एउटा छोरी, छोरा अनि फेरि छोरी।
Girl, boy, girl. The boy and the oldest daughter
अनि ठुलो छोरा र ठुली छोरी।
were talking one day.
अनि एक दिन कुरा गर्दै हुनुहुन्थ्यो दुईजना।
And my daughter said, "Your wife,
अनि मेरो छोरीले भाइलाई भन्नुभयो, तिम्रो श्रीमती
she comes from a family that is very messed up.
बुहारी आएको परिवारहरू त कस्तो, तिनीहरू कतिको दुर्व्यसनमा छन्,
Her 2 older brothers have been on drugs.
अनि उसको दुईजना दाजुहरू कस्तो दुर्व्यसनमा फसेका छन्,
One of the brothers had been in prison.
अनि एउटा भाइ त जेल पनि गयो,
Her younger daughter had been, her younger sister had been in prison because of drugs.
कान्छी बहिनी पनि नसाको कारणले गर्दा जेल पुग्नु भएको छ।
She said the family is very messed up.
उहाँले परिवार कस्तो गन्जागोल छ।
And yet your wife is such a sweet and perfect person?
तिमीले बिहा गरेको एउटा त्यो तिम्रो दुलही मात्रै कसरी त्यस्तो राम्री सुन्दरी अनि सबैमा आनन्दित भयो त भयो।
How did such a wonderful person come out of a family like that?
अब त्यो त्यस्तो कुहिएको आलुमा कसरी एउटा राम्रो छोरी त्यो परिवारमा एकजना मात्र कसरी आउनु भयो त भन्नु।
And my son said this,
अनि मेरो छोराले यसरी भन्नुभयो,
remember, our mother prayed for the people that we were
मलाई थाहा छ मेरो आमाले प्रार्थना गर्नुहुन्थ्यो त्यो नानीको लागि।
And it was a very interesting story on how they ended up meeting each other.
अनि एकजना दुईजनालाई कसरी भेट्यो भने एकदम चाखलाग्दो कहानी छ।
I'm sorry, what was it that you wanted?
अनि के तपाईँले के घर थिच्नु त selling home in good price
टुमा थिच्नु। Father, in the name of Jesus,
नाममा माग्दछु।
we lay hold of that buyer.
अनि परमेश्वर त्यो किन्ने मान्छेलाई पठाइदिनुहोस्,
Bring the right people into the right place.
ठिक मान्छे, पैसा भएको असल मान्छेलाई पठाइदिनुहोस्।
People that will be happy to have this.
अनि त्यो घर किन्ने मान्छे किनेर पनि खुसी हुन सकोस्।
Move them into position.
अनि तिनीहरूलाई त्यही ठाउँमा ल्याउनुहोस् जहाँ आउनुपर्ने हो।
Now, do you pray in tongues, Gerald?
अनि तपाईँ अन्य भाषामा प्रार्थना गर्नुहुन्छ।
Do what I've taught you to do.
अनि मैले जे सिकाएको त्यसलाई फलो पछ्याउनु।
And pray for those buyers to come into place.
अनि किन्ने मान्छे आउनु भनेर तपाईँले प्रार्थना गर्नु।
Hallelujah. Have you decided what you want?
तपाईँले के चाहिएको सोध्नुभयो? के चाहिएको थियो?
ऋण तिरेर सेवाकाईमा अगाडि बढ्न चाहन्छु।
He just want to pay off, finish to pay off his loan and then go to the ministry.
You follow God and the loans will be paid off.
अनि परमेश्वरलाई पछ्याउनुहोस् सबै ऋणहरू तिर्नलाई।
You have it in the wrong order.
तपाईँ चाहिँ उल्टो बाटो हुन्छ, मिनिस्ट्री र ऋण।
Tell me about where he lives.
तपाईँ कहाँ बस्नु, कहाँ जानुभएको? गोर्खा। कति टाढा छ होला?
टाढा छ, लाग्छ।
एक दिन लाग्छ। You come to Gorkha. Gorkha like 1 day travel.
Is it a big, big place or a small
त्यो सहर हो कि पहाड हो कि Village, hill side village?
पहाड।
Hillside village? Small, small place.
सानो सानो गाउँ छ, ठुलो गाउँ छ?
सानो सानो।
Small village.
How many Christians?
कतिजना क्रिस्चियनहरू छन्? क्रिस्चियन कस्तो West how many, कतिजना?
छ, के अरे, 70।
70 घर, 70 house Christian community. Is there Christian
Um,
pastor church?
बेलुका ससुरा, होइन, ससुरा पास्टर।
तपाईँ पास्टर, ए तपाईँ चाहिँ
म त त्यसको चर्चको सदस्य, सदस्य।
Okay, they charge there and he is also belongs to same church that
many will say it's impossible,
धेरै मान्छेले भन्छन् यो असम्भव छ,
but I see you walking Into homes of unbelievers
अनि मैले तपाईँलाई यस्तो देखेँ, तपाईँ चाहिँ विश्वास नगरेका अन्य जातिहरूको घरहरूमा हिँडिरहनु भएको छ, सुसमाचार सुनाउनु भएको छ।
and bringing the good news
अनि हिँडिरहनु उनीहरूलाई सुसमाचार सुनाउँदै चर्चमा मान्छेहरू ल्याउनु भएको छ,
and bringing healing
सुसमाचार ल्याउनु भएको छ, चङ्गाई ल्याउनु भएको छ तपाईँले।
and bringing deliverance.
अनि तिनीहरूलाई छुटकारा दिनुभएको छ तपाईँको हातबाट।
And I see this whole village turned to Jesus.
अनि यो त्यो सबै गाउँ येशू परिणत भएको छ। परमेश्वरलाई महिमा गर्नुहोस्।
Hallelujah. If you're tired, stand up and stretch.
यदि तपाईँहरू बस्नुभएको मान्छेहरू चाहिँ थाक्नुभएछ, उठ्नु भएको भने यताउता खुट्टा चलाउनु गर्नुहोस्।
Are you learning anything?
तपाईँहरू केही सिक्दै हुनुहुन्छ?
Hallelujah.
Hallelujah, Hallelujah.
Hallelujah. Hallelujah. Hallelujah. Hallelujah. Hallelujah. You can go sit down, young man.
तपाईँ पनि जानुहोस् है, बस्नुहोस्।
North Face.
त्यो नर्थ फेस लेखेको छ उहाँको यहाँको जकेटमा चाहिँ।
I see many people in Nepal wearing North Face.
मैले धेरै मान्छे नेपालमा नर्थ फेस जस्तो लेखेको जकेट लगाएको हेरेको छु।
It is very popular.
यो चाहिँ यहाँ अलिक प्रख्यात रहेछ।
A very good friend of mine used to be the CEO, the president of that company.
अनि नर्थ फेसमा काम गर्ने एकजना चाहिँ मुख्य कार्यकारी मान्छे चाहिँ मेरो साथी हुनुहुन्थ्यो।
They had hired him to increase their profit.
Business व्यापार राम्रो बढोस् भनेर उहाँलाई त्यो काम दिएको थियो, नोकरी दिएको थियो। र
Now, at that time, the only clothes that North Face made were very expensive clothing that military or outdoor people would buy.
त्यति बेलाको समयमा त्यो बनाउनु कुरा यति महँगो थियो, त्यो विशेष आर्मीहरूलाई, बाहिर जाने मान्छेहरूको लागि, विशेष मान्छेहरूलाई महँगो खालको त्यस्तो मात्र बनाइन्थ्यो त्यो बेला।
And so the market was very limited.
अनि त्यति बेला त्यहाँको व्यापारिक बजार चाहिँ थोरै मात्र सीमित बजार थियो।
And one night on the way home, he stopped to put fuel into his car.
एक दिन राति उहाँ गाडी चलाउँदै जाँदाखेरि पेट्रोल भर्ने ठाउँमा एकचोटि पेट्रोल भर्न रोकिनु भयो।
And the man that was helping him saw him wearing a North Face jacket.
अनि उहाँ त्यो सहयोग गर्ने मान्छेले चाहिँ नर्थ फेस ज्याकेट लगाइरहेको उहाँले देख्नुभयो।
And that man, that worker said, I am saving my money to get a North Face jacket.
अनि मैले मेरो पैसा बचाएर यो ज्याकेट किनेको थिएँ भनेर त्यो मान्छेले भने।
They are very expensive.
तिनीहरू महँगो छन्, त्यसै कारणले
It is taking me a long time.
लामो समयदेखि पैसा जम्मा गरेर बचाएर अनि किन्नु पर्यो।
And the idea came to my friend.
अनि त्यसपछि मेरो साथीको दिमागमा यो आइडिया आयो।
Make clothing many people can buy.
अनि त्यो लुगा अलिक सस्तो बनाएर धेरै मान्छेहरूले किन्न सक्ने रहेछ नि त।
Simple idea.
अनि साधारण एउटा दिमागमा आइडिया आयो।
The board of directors
अनि त्यो जब लगानी गर्ने मान्छेहरू जो थिए उहाँको कुरालाई मन पराएनन्,
did not like the idea, but he knew it would make them money.
तर उहाँलाई थाहा थियो त्यसले पैसा बनाउँछ भन्ने उहाँलाई थाहा थियो।
And he persisted in his idea.
अनि उनीहरूले त्यो उहाँको आइडियालाई पछ्याए।
When they implemented his idea,
अनि जब उहाँले त्यो आफ्नो आइडिया लगाउनु भयो,
the company's profit grew 10 times.
10 गुणा बढी नाफा कमायो त्यो कम्पनीले।
The Holy Spirit will give you ideas.
पवित्र आत्माले तपाईँहरू मलाई आइडियाहरू दिनुहुन्छ,
An idea of a different way to do things.
तरिकाहरू फरक तरिकाले त्यही काम कसरी गर्ने भनेर सिकाउनुहुन्छ पवित्र आत्माले।
An idea for a different type of tool that people need.
फरक किसिमको हात हतियारहरू चलाउनु पर्ने कुराहरू ताकि सशक्तताले अर्को त्यही कामलाई फरक तरिकाले गर्न सकोस्।
An idea for a different service that people need.
मानिसहरूलाई चाहिएको सेवा फरक तरिकाले दिनलाई पनि सिकाउनुहुन्छ।
An idea for a more efficient way to do things.
प्रभावकारी तरिकाले ती कामहरू गर्नलाई पनि परमेश्वरले ती हतियारहरू दिनुहुन्छ।
God is the God of ideas.
परमेश्वर चाहिँ अति नै ठुलो दिमाग आइडिया लगाउनु भएको परमेश्वर लगाउन सक्नुहुन्छ।
God is the God of ideas.
परमेश्वर चाहिँ आइडियाको परमेश्वर हुनुहुन्छ।
God is the God of ideas.
परमेश्वर आइडियाको तरिकाको परमेश्वर हुनुहुन्छ।